नमस्कार, आँखीझ्यालको 824औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी भर्खरै सम्पन्न राष्ट्रिय विकास परिषदको बैठक, लघु जलविद्युत आयोजना र आकाशे पानी संकलन तथा पुनर्भरण सम्बन्धी सामग्री देखाउँछौं।
केटीहरू पनि जस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि।
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
इमेज टिभीमा शुक्रबार साँझ 6:30 बजे, रेडियो सगरमाथामा शनिबार साँझ 6 बजे
र काठमाडौँ बाहिर 55वटा सामुदायिक रेडियो स्टेशनबाट।
नेपाल वातावरण पत्रकार समूह।
गत असार 21 र 22 गते काठमाडौंमा सम्पन्न राष्ट्रिय विकास परिषदको भेलाले तेह्रौं आवधिक योजनाको मस्यौदा पारित गरेको छ। यसले सन् 2022 सम्ममा नेपाललाई अति कम विकसित राष्ट्रबाट माथि उठाएर विकासशील राष्ट्र बनाउने लक्ष्य लिइएको छ। हेरौं यो रिपोर्ट।
सन् 2022 अर्थात् 9 वर्षपछिको नेपाल। नेपालीको औसत आयु 71 वर्ष। 90% नेपालीलाई प्रयोग गर्न स्वच्छ खानेपानी। आर्थिक वृद्धि दर 6%, कृषि क्षेत्रमा वृद्धि दर 4.5 र गैर कृषि क्षेत्रमा वृद्धि दर 6.7%। यो सपना सरकारको त्रिवर्षीय योजनामा उल्लेख छ अनि यो सपनाको मस्यौदा भर्खरै सकिएको राष्ट्रिय विकास परिषदको बैठकले पारित गरेको छ। त्यसै सपना मध्ये अर्को सपना हो 9 वर्षभित्रमा नेपालको हैसियत अति कम विकसित राष्ट्रबाट उठाएर नेपाललाई विकासशील राष्ट्र बनाउने। यस्तै सपनाहरू बुनिएको मस्यौदालाई मन्त्री परिषदको बैठकले पारित गरेपछि साउनदेखि नयाँ 3 वर्षे योजना बनेर लागू हुन थाल्छ। मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मी र राष्ट्रिय योजना आयोगका उपाध्यक्ष रविन्द्र कुमार शाक्य सहित सरकारी उच्च पदाधिकारी, राजनीतिक दलका उच्च नेता, विषयविज्ञ, निजी क्षेत्रबीच भएको छलफलबाट विगतमा विभिन्न कारणले हासिल गर्न नसकेका लक्ष्यहरू पनि हासिल गर्ने उद्देश्य लिएको छ।
गत वर्षमा खास गरेर यो राजनीतिक दलहरूको बीचको आपसी खेचतानीले गर्दाखेरि विभिन्न समस्याहरू परेको जस्तो हामीलाई लाग्छ। यो वर्ष लगभग सर्वसम्मतै भनौँ, केही एक दुई दलहरूको केही रिजर्भेसन रहे तापनि सर्वसम्मत सरकार भएको हुनाले यसले चुनाव गराउनु त महत्त्वपूर्ण काम रह्यो नै, तैपनि विकास निर्माणको कामहरूलाई जुन निरन्तरता दिने हो र क्रमागत योजनाहरू जुन छन् चलिरहेको हो त्यसलाई पूर्ण बजेट ल्याएर अलि सक्रिय रूपमा अगाडि बढाउँछ भन्ने हामीलाई लाग्छ।
योजनाले भौतिक पूर्वाधारहरूको विकास गर्ने, सामाजिक सेवाको क्षेत्रमा पहुँच बढाउने, उपयोग र गुणस्तर अभिवृद्धि गर्ने, लक्षित वर्ग, क्षेत्र र समूहको आर्थिक र सामाजिक सशक्तिकरण गर्ने रणनीति लिएको छ। साथै जलविद्युत तथा ऊर्जा, कृषि, आधारभूत शिक्षा तथा स्वास्थ्य, सुशासन, सडक तथा भौतिक पूर्वाधार, उद्योग र व्यापार क्षेत्रको विकासका साथै प्राकृतिक स्रोत र वातावरण संरक्षणलाई प्रमुख प्राथमिकतामा राखेको छ।
रियो प्लस 20 अर्थात् त्यसको 20 वर्षपछि पोहोर साल 2012मा जुन त्यही रियो डी जेनेरोमा अर्को बैठक भयो, त्यसमा सामाजिक, आर्थिक र वातावरणीय यी तिनवटा खम्बा महत्त्वपूर्ण रहे। त्यसै आधारमा संसार अहिले अगाडि बढिरहेको छ। नेपालले पनि यो वातावरणीय परिवर्तन, खास गरेर जलवायु परिवर्तनको मार धेरै खप्नु परेको कारणले हिमालयहरू पग्लिरहेछन्। संसारको झन्डै एक तिहाई जनसङ्ख्यालाई पानी खुवाउने वाटर टावर हुन् हाम्रा हिमालयहरू। त्यसमा हामी अत्यन्त चिन्तित छौँ। त्यसलाई न्यूनीकरण कसरी गर्ने भन्ने एउटा प्रयास छ।
आउँदो योजनाको मुख्य लक्ष्य गरिबीको रेखामुनि रहेको जनसंख्या 18%मा झार्ने पनि रहेको छ। चालु योजनाको लक्ष्य 21%मा झार्ने थियो, तर अझै पनि 23% नेपाली गरिबीको रेखामुनि छन्। यस्ता लक्ष्य हासिल गर्नका लागि वातावरण र यससँग जोडिएका विभिन्न विषयहरूलाई सम्बोधन गर्नै पर्छ, किनकि 90% नेपाली अझै पनि प्राकृतिक स्रोतमा निर्भर छन्। त्यसले देशको कुल गार्हस्थ उत्पादनमा 40% भाग ओगटेको छ। यी स्रोत र साधनहरूको प्रभावकारी व्यवस्थापनमा नै मुलुकको विकास निर्भर छ।
तर यी स्रोत र साधनहरूको अव्यवस्थित प्रयोगले गर्दा व्यापक रूपमा वातावरण विनाश भइरहेको छ अनि त्यसबाट गरिब नेपालीलाई नै मार परिरहेको छ। यी समस्याहरूको समाधानमा सम्बोधन र योगदान गर्नका लागि र दिगो विकासको प्रवर्धनमा वातावरणीय गरिबी र जलवायु परिवर्तन आदिको समस्या समाधानमा व्यवस्थित योजनाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
हामी द्वन्द्वोत्तर कालमा छौँ। धेरै ठुलो युवा शक्ति कामको खोजीमा बाहिर छ। यो उत्पादनशील युवा शक्तिलाई देशकै विकास र उन्नतिमा टिकाइराख्ने हामीसँग योजनाहरू बनेनन् भने अझै पनि विकासका योजनाले हामी वाञ्छित प्रतिफल दिन सक्ने अवस्था छैन।
ऊर्जा तथा सिँचाइ क्षेत्रमा अपेक्षित उपलब्ध हासिल हुन नसक्दा औद्योगिक एवं अन्य आर्थिक क्रियाकलापहरूमा आशातीत प्रगति हुन सकेको देखिएन। त्यसै गरी कृषि उत्पादकत्वमा पनि वृद्धि हुन सकेको देखिएन।
नेपाल जलवायु परिवर्तनको दृष्टिले पनि जोखिमपूर्ण अवस्थामा रहेको मुलुक हो। हाम्रो विकासको लक्ष्य जलवायु परिवर्तन र अनुकूलनसँग पनि जोडिएको छ।
हामीले राष्ट्रिय हाम्रो एक्सन प्लान बनायौँ नापा, अनि त्यसपछि लोकल एरियाको पनि एडाप्टेसन प्लान बनायौँ, कम्युनिटी लेभलको बनायौँ जसलाई कापा पनि भन्छन्, वडा लेभलमासम्म पनि साथीहरू पुग्नु भएको छ, वापा पनि भन्छन् कतिले। त्यसको बाद यी नापा लापा कापा वापा यी दुनियाँ कुराहरू आइरहेछन्। त्यसले गर्दाखेरि वातावरणमा हाम्रो सिङ्गो राष्ट्र नै लागे जस्तो छ र अन्तर्राष्ट्रिय क्षेत्रबाट सहयोग पनि अत्यधिक आएको छ। हामीले कतिपय ठाउँमा खर्च गर्न नसकेको अवस्था छ।
नेपालको विकासमा बजेटको अभावलाई मुख्य कारक पनि बनाइन्छ, तर यथार्थमा छुट्याइएको बजेट खर्च नै हुन सक्दैन। भए पनि धेरै बेरुजु र भ्रष्टाचारको समस्या देखिन्छ।
अलिकति यो सार्वजनिक निर्माणको कामहरूमा खास गरेर सार्वजनिक खरिद ऐन अलिकति कडा भयो भन्ने खालको धेरै मन्त्रालयको साथीहरूले गर्नुभएको छ। अर्थात् कामै गर्न नसकिने अवस्थाले धेरै बन्देशहरू बाँधेको अवस्था पर्यो भन्ने खालको कुरा छ। त्यसमा पनि हामीले अहिले समीक्षा गर्दैछौँ, कहाँ कहाँ सुधार गर्न सक्छौँ। हामीले चाहिँ बदमासी हुन नदिने, ठिकसँग काम हुने कुराहरूलाई हामीले सहजीकरण गर्ने र छिटो छिटो काम गराउने हाम्रो सोच छ। कहीँनिर त्यसका भाषिक अथवा कुनै कारणले अप्ठ्यारो परेको भए त्यसलाई फुकाउने प्रयास हामीले आगामी वर्ष गर्छौँ।
नेपालमा गरिबी घटाउन नसक्नुको प्रमुख कारण बेला बेलामा आउने प्राकृतिक विपत्तिहरू पनि रहेका छन्। सरकारले विपदबाट निम्त्याइएको जोखिम व्यवस्थापन गर्न नसक्दा हरेक वर्ष अर्बौंको क्षति बेहोर्नु परिरहेको छ।
पूर्व चेतावनी दिने अथवा पूर्व सूचना दिने प्रणालीहरूको चाहिँ विकास गर्ने र त्यसलाई चाहिँ बढीभन्दा बढी जोखिम न्यूनीकरण गर्ने भन्ने किसिमका कुराहरू चाहिँ तर्फ चाहिँ हामी चाहिँ हाम्रा कार्यक्रमहरू, हाम्रा योजनाहरू त्यतातिर लक्षित छन्।
यही असार 21 र 22 गते आयोजित यो बैठकमा मुलुकको समग्र आर्थिक क्षेत्र, पूर्वाधार तथा वातावरण, कृषि तथा ग्रामीण विकास, सुशासन, अनुगमन तथा मूल्याङ्कन र सामाजिक विकास गरी प्रमुख 5 विषयमा समूहगत छलफल भएको थियो। राष्ट्रिय योजना आयोगका पूर्व पदाधिकारी, दल, मन्त्रालय, निजी क्षेत्र, सहकारी, नागरिक समाज एवं दातृ निकायका प्रतिनिधि सम्मिलित क्षेत्रगत समूहले मस्यौदामा समावेश गर्नुपर्ने सुझाव दिएका थिए।
गाउँमा जानुस्, भरको ठाउँमा अहिले चाहिँ मुहान सुकेर बनेका योजनाहरूमा कोही पानी आइरहेको छैन। यो हामी कुन डाटा प्रयोग गरेर खालि विदेशीले चाहिँ धाप मार्यो भन्दैमा यो ढाँचाले यो डकुमेन्ट बनायो भने हाम्रो डकुमेन्ट चाहिँ हुँदैन, होइन? कुन डोनर एजेन्सी चाहिँ खुसी होला त्यो आफ्नो ठाउँमा छ है। अब त्यताबाट हेऱ्यो भने यो document will not be worth anything.
यहाँ हामीले लेखेको पर क्यापिटा इन्कम 3 वर्षमा कति पुग्छ, इकोनोमिक भल्नरेबिलिटी इन्डेक्स जुन हामीले फिगर दिएका छौँ त्यो त्यति पुग्नु सक्छ कि सक्दैन, त्यसको समस्याहरू के हुन सक्छन्, त्यो कुराहरू एक्सप्लेन गरेन भने पिपललाई बेकुफ बनाउने कुरा मात्रै हुन्छ कि।
कार्यक्रम कार्यान्वयन गर्न स्रोतको यथोचित विन्यास र कार्यान्वयनको लागि इच्छाशक्ति पनि चाहिन्छ। क्षेत्रगत योजनाहरू पनि यसै आधारमा अनुकूल बन्नु पर्दछ। उपर्युक्त आवश्यकतालाई ध्यान दिँदै कार्यान्वयनमा पनि सरोकार पक्ष सबैको सहभागिता सुनिश्चित गर्न सरकारले हरसम्भव प्रयास गर्नेछ भन्ने पनि विश्वास दिलाउन चाहन्छु।
गर्न सकिन्छ। पहिलो कुरो मैले भने राजनीतिक सङ्क्रमणलाई छोटो पार्न सकिनु पर्यो, संविधान चाँडो बन्नु पर्यो। त्यो भयो भने हामी यो लक्ष्य हासिल गर्न सक्छौँ।
आशा गरौं राजनैतिक दलहरूले यी कुराहरूलाई ध्यानमा राखेर देशमा राजनीतिक स्थिरता ल्याउन मद्दत गर्नेछ र आउँदो त्रिवर्षीय योजनाले तर्जुमा गरेका विभिन्न सपनाहरू यथार्थमा परिणत हुनेछ।
सरकारले त्रिवर्षीय योजनामा जलविद्युत तथा ऊर्जा विकासलाई पनि प्राथमिकतामा पारेको छ, किनकि लघु जलविद्युतका कारण देशभरका धेरै गाउँमा उज्यालो पुगेको छ। अब आएर यसको क्षमता वृद्धि र विकास गर्न छलफल शुरु भएको छ। हेरौं चन्दन कुमार मण्डलको रिपोर्ट।
बागलुङ जिल्लाको सदरमुकाम बागलुङ बजारदेखि झण्डै 60 किलोमिटर टाढाको काँडेबासका बासिन्दा केही वर्ष अघिसम्म अँध्यारोमै बस्न बाध्य थिए। गाउँसम्म केन्द्रीय प्रसारण लाइनको बिजुली नपुगेकाले दैनिक जीवनयापन कठिन थियो। गाउँलेहरूले गाउँमा कुनै दिन बिजुली पनि आउँछ भनेर सोचेका पनि थिएन, तर सपना जस्तै लाग्ने बिजुली गाउँमा आयो। गाउँलेहरूले आफ्नै प्रयासमा नजिकै बग्ने दरम खोलाबाट बिजुली निकाल्ने योजना बनाए। हरेक घरधुरीबाट पैसा उठाइयो र 3 महिनाको निरन्तर श्रमदानपछि गाउँमा बिजुली आयो। गाउँको 2 स्टेशनबाट उत्पादन भएको 62 किलोवाट बिजुलीले अहिले 560 घरमा बिजुली बल्छ। गाउँमा सबै सुविधा पुगेको छ। बजार फस्टाएको छ। स्थानीय मानिसहरू दाउराको सट्टा बिजुलीमा खाना पकाउन थालेका छन्। बागलुङ जिल्ला लघु जलविद्युतको नमुना जिल्ला बन्दैछ। जिल्लाका 42 लघु जलविद्युत आयोजनाले जिल्लाको 39% घरमा बिजुली बालेको छ। ग्रामीण समुदायको जीवनस्तर उकास्न प्रत्यक्ष भूमिका निर्वाह गर्ने लघु जलविद्युत आयोजनाहरूको क्षमता अभिवृद्धि गर्न र यो क्षेत्रमा भएका सम्भावना र चुनौतीहरूको पहिचान गर्न काठमाडौँमा असार 18 गते एक छलफलको आयोजना गरियो। नेपालमा ऊर्जाका स्रोतहरूको पहिचान र प्रवर्धनका लागि काम गर्दै आएको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले एसियाली विकास बैंकको सहयोगमा यो छलफल गरेको थियो।
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले अहिलेसम्म 100 किलोवाटको माइक्रो हाइड्रो मात्रै प्रवर्धन गर्दै आएका थियौँ र अहिले दुईटा एस्पेक्टले, एउटा त 100 किलोवाटको माइक्रो हाइड्रोका साइज ठाउँहरू पनि बिस्तारै सकिन थाले, अब लगभग 250 वटा भन्दा बढी साइट छैनन्। अब हामीले फेरि के भने पहिला मान्छेहरूले बत्ती बाल्नको मात्रै लाइट प्रयोग गर्थे, अब मान्छेहरूले टिभी किने, अब राइस कुकर किने, आइरन किने भन्दाखेरि अहिले मान्छेको बिजुलीको खपतको स्तर पनि बढ्दै गयो। त्यो भनेपछि हामी अलिकति ठुलो आयोजनामा जाने, जसले गर्दाखेरि ससाना उद्योग धन्दाहरू पनि सञ्चालन हुन् भन्ने किसिमले हामी अगाडि बढेको हो र त्यसको लागि हामीले मिनी हाइड्रो आयोजना गरेको हो। मिनी हाइड्रो भनेको 100 किलोवाटदेखि 1 मेगावाटसम्मको अहिले हामीले जुन रेन्ज भनेको छौँ त्यसमा कसरी जान सकिन्छ, किनभने त लाइसेन्स लिनुपर्ने चिज हो, जिल्ला विकास समितिबाट लाइसेन्स लिनुपर्छ, विद्युत विभागले चाहिँ त्यसको एउटा गो हेड भन्ने किसिमको एउटा पेपर दिन्छ र विभिन्न सरकारवालासँग त्यसरी डिस्कसन गरेको।
विभिन्न सरकारी, गैर सरकारी, दात्री निकाय र ऊर्जा क्षेत्रमा काम गर्दै आएका संघ संस्थाहरूले लघु जलविद्युतको वर्तमान अवस्था, समस्या, सम्भावना र भावी दिनमा आउने चुनौतीहरूको जवाफ एकै छानामुनि खोज्ने प्रयास गरेका थिए। छलफलका क्रममा सहभागीहरूले तत्कालै नीतिमा सुधारको आवश्यकता रहेको औल्याएका थिए। साथै ती विद्युत आयोजनाहरूको सञ्चालनमा चाहिने ठूलो लगानी र उत्पादित विद्युतको उपभोग गर्ने बजारको आवश्यकता जस्ता चुनौतीहरू छलफलबाट अगाडि आएको थियो।
नीतिगत कुराहरूमा धेरै कुरो उठ्यो, त्यसको लागि चाहिने ऋण, त्यसको लागि चाहिँ प्रक्रियाहरू, यदि त्यो ग्रिडमा कनेक्सन गर्नु पऱ्यो भने त्यसको पिपिए गर्ने चिजहरू, अनि त्यसको लगानी जुटाउनु पर्ने चाहिँ अब सरकारले गर्ने फेसिलिटेसनको रोलहरू, सहजकर्ताको रोलहरू, त्यस्तो कुराहरूमा आएको छ।
केन्द्रीय प्रसारण लाइन नपुगेको गाउँहरूका लागि लघु जलविद्युत आयोजनाहरू वरदान साबित हुँदै आएका छन्।
देशभर अहिले समुदायकै पहलमा करिब 2500 भन्दा बढी लघु जलविद्युत आयोजनाहरू सञ्चालनमा छन्। यस्ता जलविद्युत गृहहरूबाट देशभर 3 लाख घरधुरी लाभान्वित भएका छन्।
अहिले राम्रो सम्भावना छ, किनभने एउटा हेर्नुहोस्, अहिले हामी एकैचोटि राष्ट्रिय प्रसारण लाइन लगेर गाउँ गाउँ बाँड्न सक्दैनौँ। हामी क्लस्टर क्लस्टरमा, जस्तै बागलुङको क्लस्टर होला अथवा बाजुरा अछामको क्लस्टर होला, जहाँ चाहिँ मिनी हाइड्रोहरू र माइक्रो हाइड्रोहरू खोला नालामा बनाउने र लोकल ग्रिड बनाउने, स्थानीय ग्रिड बनायो भनेदेखि त्यहाँको चाहिँ सदरमुकाम, त्यहाँको बजार र त्यहाँको आवश्यकतालाई त्यसले परिपूर्ति गर्छ। अनि पछि जब ठुला आयोजनाहरू विकास हुन्छन्, त्यो अवस्थामा जब राष्ट्रिय प्रसारण लाइनहरू आउँछन् अनि तिनलाई त्यसमा हुक गर्न सकिन्छ। त्यो चाहिँ क्षेत्रीय विकासको अवधारणाले यो चाहिँ राम्रो अगाडि बढ्न सकिन्छ र यसमा स्कोप पनि देखाएको छौँ हामीले।
साना जलविद्युत आयोजनाहरूले दुर्गम गाउँघरको मुहार त फेरेको छ नै, साथै स्थानीय स्तरमै रोजगारीको अवसर पनि सिर्जना गरेको छ। आवश्यक नीति र लगानीको वातावरण सिर्जना भएमा ती साना जलविद्युत आयोजनाहरूले पनि देशले भोगिरहेको घण्टौं लामो लोडसेडिङ कम गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ।
बढ्दो जनसंख्या र शहरिकरणले गर्दा यतिखेर काठमाडौंवासी खानेपानीको मार खेप्न बाध्य छन्। पानीको हाहाकारबाट मुक्ति पाउन काठमाडौंवासीले आकाशे पानी संकलन गर्ने र बढी भएको पानी पुनः जमिनमै पठाएर पानीको सदुपयोग गर्न थालेका छन्। विक्रम नेउपानेको रिपोर्ट।
बढ्दो सहरीकरण र जनसङ्ख्याको वृद्धिसँगै काठमाडौँ उपत्यकामा पानीको अभाव भएपछि यहाँका मानिसहरूले पानीको खेती थाल्नुपर्ने हो। तर यहाँका अधिकांश घरबाट वर्षाको अमूल्य पानी बलेसीबाट त्यसै बगेर खेर गइरहेको छ। त्यसमाथि त्यो पानी बगेर ढलमा जान्छ। त्यसले जमिनमुनि भूमिगत पानीको स्रोतलाई पुनर्भरण समेत गर्न सकेको छैन। काठमाडौँ उपत्यकामा खानेपानीको गम्भीर अभाव छ। यहाँको दैनिक माग 14 देखि 17 करोड लिटर छ। तर काठमाडौँ खानेपानी लिमिटेडले दैनिक करिब 6 करोड लिटर अर्थात् 33% पानी मात्र दिन सक्छ। बाँकी 67% लागि काठमाडौँका बासिन्दा ट्याङ्कर व्यवसायीहरूले महँगो पानी वा वैकल्पिक स्रोतमा भर पर्छन्। ती ट्याङ्कर र अलि हुने खाने जमिन मुनिको पानीलाई धेरै उपयोग गरिरहेका छन्। सबैभन्दा विडम्बना त घरै घरले भरिएको जमिन, ढलान गरिएका चिप्ला आँगनहरू अनि ढुङ्गा बिछ्याइएका र कालो पत्रे गरिएका सडकहरूमा पर्ने पानी र घरको पानी पनि सिधै ढलमा मिसिन्छ। जमिन मुनिबाट पानी लिने मात्रै, तर त्यसलाई फेरि नभर्ने। त्यसैले जमिन मुनिको पानीको सतह कम हुँदै गएको छ।
पहिले पनि पानी प्रशस्तै पर्थ्यो, अहिले पनि परिरहेछन्। भौगर्भिक बनोट पनि हाम्रो केही समस्या भएको छैन, तर हाम्रो यहाँ जुन बढ्दो सहरीकरणले गरेर र यहाँ अहिले तपाईँ हेर्नुहुन्छ यतातिर हाम्रो प्रत्येक घर नयाँ घर बनाउँदाखेरि पनि अथवा पुरानै यस्तै बहालहरूमा पनि के भने हामीले ढुङ्गा अथवा इँटाले छापेपछि पानी जुन वर्षा हुँदाखेरि पानी चाहिँ तल छिर्न नदिनु भएकोले हामीलाई पानी समस्या आयो। बढ्दो जनसङ्ख्याले गर्दा जुन पानी तान्ने क्रम चाहिँ एकदमै बढिरहेछन्, तर त्यो अनुसारले जुन नेचुरली हाम्रो चाहिँ पानी छिर्ने जमिन मुनि छिरेर जुन इनारहरूमा पानी आउने त्यो चाहिँ एकदमै घटिरहेको छन्। काठमाडौँमा अहिले जुन पानीको समस्याको जटिलता छ त्यसलाई यदि कम गर्ने हो भने यस्तो खालको पुनर्भरण घर घरमा, यो समूह, यो समुदायमा र यो जुन पोखरीहरू छन् पोखरीमा यदि गरेको खण्डमा काठमाडौँमा खासै पानीको समस्या चाहिँ हुनुपर्ने जस्तो देखिँदैन। यदि हामीले पुनर्भरण गरेको खण्डमा भोलि हामीलाई त्यो पुनर्भरण गरेको पानी अरू कतै जाँदैन, हामीलाई नै आउँछ।
तर सबै दोहन गर्ने मात्र छैनन्। पानी पुनर्भरण अर्थात् रिचार्ज प्रक्रियाको प्रयोग गरेर काठमाडौँ टेकुको ब्रह्मटोलका 15वटा चोकहरूमा पानीको आपूर्तिलाई केही सहज बनाइएको छ।
पहिला चाहिँ जुन यो आकाशबाट पानी आइरहेको तपाईँको ढलबाट गएर चाहिँ त्यत्तिकै खेर जानुभयो। अनि पछि हाम्रो यो इनारै भनौँ न एकदम सुकेर गयो, हामीलाई समस्या भयो त्यो पानीको धेरै। अनि एकीकृत सहरी विकाससँग चाहिँ एग्रिमेन्ट गरेर पहिला हामीले चाहिँ पोहोर साल भन्नु पर्यो त्यहाँ एउटा बनाएको थियो, त्यो आकाशबाट गएको पानी खेर नजाओस् भनेर यो ढलबाट गएर त्यहाँबाट चाहिँ एउटा रिचार्ज फर्म जस्तो त्यो बनाएर एउटा त्यहाँ रिङ राखेर इनार जस्तै बनाएको छौँ र त्यहाँ पानी गएर त्यो रसाएर अलिकति भए पनि त्यो पानी चाहिँ यो इनारमा बढ्यो।
अनि त्यो बेलादेखि हामीले चाहिँ अनि यस इनारलाई पनि अलिकति 5, 7, 10वटा जति रिङ थपिदियो र थपेपछि त्यसले पनि सपोर्ट भएर अलिकति त्यसले पनि गरेर अहिले चाहिँ पानी इनारमा चाहिँ दिनको यस्तै 1000, 1500, 2000 लिटर चाहिँ पाइन्छ।
पानी पुनर्भरण प्रक्रियामा आकाशबाट परेको पानी चोकहरू र सडकमा निश्चित क्षेत्र भिरालो पारी फलामको रडहरू राखेर बनाइएको ठाउँबाट सानो खाडल बनाइएको जमिनमा पठाइन्छ, जहाँ गिट्टी बालुवा राखिएको हुन्छ। यसरी जम्मा भएको पानीलाई पाइप मार्फत जमिन मुनिको इनारमा पठाइन्छ। यही इनारबाट रसाएर पानी अन्य पोखरी इनारहरूमा पुग्छ।
आकाश पानी सबै जम्मा भइरहेछ होइन, सबै त्यहाँ खाल्टोमा गयो, निकास राखिदियो, सबै पानी पनि राम्रो भयो, पानी त इनारमा पनि राम्रै जम्मा भइरहेछ है, त्यो त राम्रै छ।
आकाशबाट पानी परेको छ, त्यो खेर नगइकन यो जमिन भिजाउने र जमिन भिजिसकेपछि चाहिँ वरपरको चाहिँ जुन इनार छ त्यो इनारमा चाहिँ के छ भने पानी चाहिँ बढ्न लगाउने भन्ने हिसाबले हामीले चाहिँ यो सडकमा चाहिँ के छ भने चारवटा हामीले रिचार्ज गरेका छौँ।
यसै प्रक्रिया मार्फत काठमाडौँ स्वयम्भू स्थित भुइँखेल पोखरीमा पनि पानी जम्मा गर्न थालिएको छ। स्वयम्भू उकालो आसपासको क्षेत्रमा पर्ने आकाशे पानीलाई जमिन मार्फत पुनर्भरण गरिएकाले पोखरीमा पानी जम्मा हुन थालेको छ।
पहिलाको अवस्था चाहिँ यो एकदम ड्राई थियो, कमिला पनि यहाँबाट हिँडेर पास गर्ने स्थिति थियो। अनि पोहोरदेखि हामीले यो कालो माटो राखेर सिल गरेर अब जमाएदेखि अहिले चाहिँ केही पानी चाहिँ रहेको छ। पोखरीमा पानी छ, ड्राई भएको छैन र बढी भएको पानी चाहिँ रिचार्ज भएर यो छरछिमेक नजिकको छरछिमेकको वेलमा, ट्युबवेलमा पानीको मात्रा चाहिँ बढ्न गएको छ र पानीको स्वच्छता पनि बढ्दै गइरहेछ। आत्मनिर्भर कसरी हुन्छ भन्दाखेरि आकाश पानीलाई नै हामीले सञ्चित गर्नुपर्छ, यसलाई नै म्यानेज गर्नुपर्छ भन्ने त्यो महसुस हामीलाई भइसक्यो। त्यसकारण भएको पानीलाई चाहिँ त्यतिकै ढलमा चाहिँ बगाउनु भएन, भएको पानीलाई चाहिँ सबैलाई चाहिँ कलेक्सन गर्नु पर्यो। भएन भने चाहिँ ग्राउन्डमा रिचार्ज गर्न सक्यौँ भने चाहिँ कालान्तरसम्म हाम्रो सन्ततिहरूलाई पनि यो पानी चाहिँ पुग्ने छ भनेर हामीले महसुस भएर नै यतातिर लागेको।
धेरै खर्च पनि नलाग्ने र खेर गएको पानीलाई ढल वा खोलामा नपठाई जमिनमा पठाइने पुनर्भरण प्रक्रिया अपनाउन सके काठमाडौँको जमिनमा पानीको मात्रा बढी पानी केही सहज रूपमा पाउन सकिन्थ्यो कि?
आजको आँखीझ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, भनिमण्डल, ललितपुर। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।